टेररिजमको हकमा चाहिँ टेररिजमलाई हेर्ने दृष्टिकोण चाहिँ अलि फरक बनेको छ पछिल्लो समय होइन। स्पेसली आफ्टर 9/11 हुने बित्तिकै एकजना पत्रकारले हुनुपर्छ, लेडी नै हुनुपर्छ, मैले ठ्याक्कै नाम चाहिँ याद छैन, तर मैले त्यो किताब एक सरो पढेको छु होइन।
उम्,
Philosophy in the Time of Terror भन्ने एउटा किताब छ, सानो दुब्लो किताब छ होइन।
उम्,
त्यो चाहिँ डेरिडा र हेबरमासको अन्तर्वार्ता गरेर ठ्याक्क 9/11 हुने बित्तिकै
उम्,
निकालिएको किताब हो। त्यो घटनाले चाहिँ टेररिजमलाई हेर्ने दृष्टिकोण चाहिँ फेरेको थियो कि भनेको अलि इन्टेलेक्चुअल्सहरूको हकमा।
उम्, उम्।
अब अहिले भारतमा जे भयो त्यो घटनाको बारेमा अब त्यति धेरै के भन्छ डिटेलमा त मैले हेरेको छैन त्यो घटनालाई होइन।
ताइबा तोइबा अँ,
लस्करे तोयबाको कुनै एउटा सङ्गठन होइन, जसले मोहम्मदसँगको उनीहरूको मिलेको सङ्गठन के भन्नेले गर्यो भन्ने देखियो।
अँ,
तर अब त्यही तपाईँले भने जस्तो त्यसले कसरी रूप फेर्दैछ, रूप फेर्ने कुरा हो क्या। रूप फेर्ने कुरा चाहिँ कस्तो देखिन्छ भन्दाखेरिमा हिजोको दिनको टेररिजम, पहिलाको टेररिजमले कसरी रूप फेर्दै रहेछ भन्ने कुरा मात्रै मैले हेरिरहेको छु मेरो हकमा चाहिँ होइन।
उम्,
पहिला पहिला भएका टेररिजमसँग रिलेटेड घटनाहरू कस्ता हुन्थे भन्दाखेरिमा they are directly oriented towards state होइन, र स्टेटको मेकानिजमसँग सम्बन्धित हुन्थे मूलत।
उम्,
भनेको स्टेटसँग रिलेटेड इन्स्टिट्युसनसँग, भनेको बरु प्रहरीको पोस्ट उडाउने, आर्मीको क्याम्प उडाउने, ठ्याक्कै के स्टेटसँग रिलेटेड इन्स्टिट्युसनसँग कनेक्टेड हुन्थे पहिलाका टेररिजमका एक्टिभिटिजहरू होइन। अहिले चाहिँ त्यसले रूप फेरेको छ कि मैले जस्ट त्यो मात्रै बुझेको छु होइन। अहिले त हेर्नु न कश्मीरलाई, त्यो त मानिलिनुहोस् कि त्यसलाई त्यो मैले त्यसरी भन्न खोजेको भनेर फेरि अर्थ नलागोस् होइन, त्यो नभइकन अन्त भइदिए हुन्थ्यो भन्न खोजेको होइन मैले होइन।
उम्, हजुर। उम्, उम्,
टेररिजमसँग रिलेटेड यस्ता गतिविधि त हुनै हुँदैन होइन।
उम्,
तर त्यही घटना तपाईँको अन्त कतै मानिलिनुहोस् कि कुनै एउटा आर्मीको बेसमा भएर 4जना आर्मी मरेका भए, 10जना आर्मी मरेका भए, 10जना आर्मी मऱ्यो हुन्थ्यो कि जस्तो मैले बुझेको त्यो हो क्या।
उम्, उम्,
तर यो घटना यस्तो ठाउँमा गरिरहेका छन् कि यिनीहरूले जुन चाहिँ टुरिज्मसँग रिलेटेड छ र टुरिस्टलाई मारेका छन् क्या।
हो, हो,
त्यसले यति ठुलो कन्सिक्वेन्सेस पार्छ कि समाजमा, टेररिजमको प्रकृति फेरिएसँगै त्यसले समाजमा पार्ने के भन्छ प्रभाव फेरिन्छ क्या।
हो। उम्,
10जना आर्मी मरेको भए आर्मी जवान मऱ्यो सकियो, एउटा एक हिसाबले भन्दा मैले त्यसरी त्यो के भन्छ हार्सली भन्न खोजेको होइन कि कोही पनि मर्नु हुँदैन नि, मर्नु त राम्रै होइन, तर 10जना आर्मी जवान चाहिँ बोर्डरमा मरेका भए मर्थ्यो, सरकारले एक तरिकाले एड्रेस गर्थ्यो, सिद्धिन्थ्यो, जनताहरूले त्यसलाई त्यति धेरै उसको रूपमा लिँदैन थियो होला।
उम्, उम्, होइन। उम्, हो।
तर अहिले त यस्तो ठाउँमा टेररिस्ट अट्याक भएको छ, घुम्न गएका टुरिस्ट नेपाली पनि घुम्न जानुभएको पर्नुभयो नि त, राइट?
नेपाली सुदीप नेउपाने पढ्नु भएको छ। हो।
सो टुरिस्ट मरिरहेको छ कि अब त्यसले पार्ने प्रभाव यस्तो हुन्छ कि मान्छे अब कश्मीरै जाँदैन क्या।
उम्, उम्,
एक समयसम्म मलाई लाग्छ कि अब मान्छेहरू कश्मीर जान डराउँछन् क्या टुरिस्टहरू के।
डराउँछन्। हो।
भनेको यो त सोसाइटीलाई र सोसाइटीको पनि एउटा यस्तो के भन्छ इन्डस्ट्रीलाई टार्गेट गरेर बढाइयो नि त।
उम्,
अब त्यसले गर्दा के हुन्छ, कश्मीर त टुरिज्ममा के भन्छ चलेको, टुरिज्मले बाँचेको ठाउँ हो कश्मीर त होइन।
हो। उम्, उम्, उम्।
धेरै इन्डियन्सहरूको हनीमुन डेस्टिनेसन हो कश्मीर होइन, धेरै नेपालीहरू पनि जान्छन् होइन।
त्यहाँ चाहिँ हो, हो। त्यहीँ जो पनि इन्डियाकै आर्मी चाहिँ लेफ्टिनेन्ट हो जस्तो लाग्छ त्यो उहाँ नै हो।
उहाँ पनि त उही के भन्छ आफ्नो आफ्नो हलिडे मनाउनको लागि जानुभएको थियो नि त।
त्यसैमा आफ्नो वाइफ हो, हो।
यस मैले भन्न खोजेको कुरा कि अब त्यहाँको इकोनोमी नै कोल्याप्स हुनसक्छ कि, टुरिज्म इकोनोमी नै कोल्याप्स गर्ने भयो क्या त्यो चिजको घटनाले होइन।
उम्, अँ,
त्यही अन्त हुँदाखेरिमा पनि गलत त गलत थियो, सँगसँगै त्यसले पार्ने त्यति ठुलो गहिरो कन्सिक्वेन्सेस थिएन होइन।
उम्। नेपालैबाट त्यहाँ स्याउ टिप्नको लागि श्रमिककै रूपमा जाने प्रवृत्ति।
अभियसली अब त्यहाँ स्याउ टिप्न जाने नेपाली श्रमिकले चारचोटि सोच्ने भयो जान हुन्छ कि हुँदैन भनेर होइन।
अँ, अँ, अँ।
अब टुरिस्टहरूले के भन्छ अब कश्मीर जाने कि नजाने भनेर मान्छेले कम्तीमा 10 चोटि सोध्छ नि त।
उम्,
मै सोध्छु, I was planning for Kashmir होइन, तर मै अब जाउँ कि नजाउँ भन्ने म पुग्छु नि त। मै मान्छे म जस्ता तमाम टुरिस्टहरू कश्मीर नगइदिएपछि त कश्मीरको टुरिज्म इकोनोमी त के हुन्छ, डाउन हुँदै जान्छ नि त।
उम्। डाउन हुन्छ।
अनि त्यसले एउटा ठुलो मासलाई प्रभाव पार्छ कि। यसलाई हेर्नुहोस् न, टेररिस्ट एक्टिभिटिजले पार्ने कन्सिक्वेन्सेसको बारेमा कुरा गर्दै गर्दा हिजोको दिनमा स्टेटको इन्स्टिट्युसन ओरिएन्टेड के भन्छ टेररिजमको एक्टिभिटिज हुन्थ्यो जसले एउटा पर्टिकुलर पार्टलाई मात्रै प्रभाव पार्थ्यो होइन।
टेररिस्ट अट्याक।
आजको टेररिजम चाहिँ कस्तो बन्दै गएको छ, त्यसले प्रकृति रूप फेरेर कस्तो बन्दै गएको छ भने त्यसले सोसाइटीभित्रको एन्टिटीलाई प्रभाव पार्न खोज्दैछ, जसको कन्सिक्वेन्स चाहिँ बडा डरलाग्दो छ क्या।
हो।
यसलाई चाहिँ रोक्नुपर्छ। टेररिजमले भनेको त कोरोनाले आफ्नो के भन्छ भेरिएन्ट फेरेर भने जस्तै टेररिजमले पनि आफ्नो के भन्छ त्यो भेरिएन्ट फेर्दै फेरिरहेको अवस्था छ क्या। र सोसाइटीलाई डिरेक्ट इम्प्याक्ट हुने गरेर लार्जर स्केलमा ठुलो इम्प्याक्ट हुने गरेर चाहिँ उनीहरूले त्यो गतिविधि गरिरहेका छन् कि जसलाई चाहिँ रोक्न सक्नुपर्ने थियो होइन।
उम्, अँ,
त्यो चाहिँ भारतको इन्टेलिजेन्स फेलियर पनि होला होइन।
उम्,
अब त्यस्तो ठाउँमा त्यो चौरमा होइन तपाईँको मान्छे आएर दिनदहाडै धर्म सोधेर मान्छे मारिरहेको छ होइन।
हो। मारेको भन्ने।
सम्भवतः भारतको इन्टेलिजेन्स एजेन्सीलाई त थाहा थियो होला अथवा थाहा पाउनु पर्थ्यो भन्ने लाग्छ मलाई। सेक्युरिटी फेलियर त हो नि त त्यो।
हो।
त्यो सेक्युरिटी फेलियरलाई मेन्टेन गर्नको लागि चाहिँ एउटा न एउटा इन्टरनेसनल प्याक्ट हुनुपर्थ्यो सेक्युरिटीसँग रिलेटेड होइन। हेबरमासहरूले त्यही कुरा गरेका थिए आफ्टर 9/11 चाहिँ। सेक्युरिटी चाहिँ जस्तो मैले मेरो देशको सेक्युरिटी मेन्टेन गरेर भएन क्या, टेरोरिजमले त त्यो रूप लिइसक्यो कि तपाईँलाई परबाट पनि तपाईँलाई के भन्छ टेररिस्ट एक्टिभिटिज हुन सक्ने भयो नि त।
बस हो।
भनेपछि त्यो एउटा ग्लोबल सेक्युरिटीको कन्सेप्ट चाहिँ अघि बढाउनुपर्छ, त्यो भएन होइन।
अँ।
भारत र पाकिस्तानको त स्वाभाविक त्यो तपाईँको उस अब अहिले त युद्ध नै होला जस्तो स्थितिमा पुगेका छन्, तर युद्ध त हुँदैन जस्तो लाग्छ मलाई होइन। किनभने त्यसले त्यो युद्ध हुँदै गर्दाखेरिमा त्यसले पार्ने सामाजिक प्रभाव फेरि अझ फरक हुँदै जान्छ होइन। जस्तो भारत र पाकिस्तानको युद्ध भयो भने मैले देख्ने चाहिँ चाइनालाई बढी घाटा हुन्छ भन्ने देख्छु क्या म चाहिँ होइन। किनभने पाकिस्तानका अधिकांश इन्डस्ट्रीहरूमा चाहिँ चाइनिज लगानी देखिन्छ क्या होइन। आखिर व्यापारीलाई घाटा हुन्छ नि त होइन।
हो।
अहिले मैले जे भने अब कश्मीरमा होटल खोलेर बस्ने मान्छेहरूलाई घाटा भयो नि त अब यो एक्टिभिटिजले गर्दा। भने जस्तै भारत चाइनाको युद्ध भयो भने चाहिँ भारतमै पनि चाइनिज लगानी छ होला, पाकिस्तानमा त अभियसली चाइनिज लगानी छ होइन।
भारत पाकिस्तान। हो।
त्यही भएर चाइनिजहरूलाई घाटा हुन्छ, त्यस कारणले चाइनिजहरूले त्यो युद्ध हुन नदेलान्। त्यो भूमण्डलीकृत पुँजीवाद भन्छ क्या, ग्लोबल क्यापिटलिजमले पार्ने प्रभाव हो त्यो होइन।
हजुर।
त्यही भएर यो वारमै त नजालान्, तर भन्न सकिँदैन। कहिले कसो राष्ट्रवादले काम गर्छ, कहिले कसो अरू फ्याक्टर्सहरूले काम गर्छन् होइन, कहिले कसो मासबाट प्रेसर आउँछ पोलिटिकल पार्टिजहरूलाई होइन, यत्रो हुँदा पनि तिमीहरूले केही गर्न सकेनौ भनेर नेतालाई गाली गर्ने प्रश्न गर्ने गर्दै गर्दा नेताले त्यो प्रेसर थेग्न सक्दैन र एउटा एक्सन लिन्छ होइन। लेट्स चाहिँ के हुन्छ, तर मैले जस्ट अहिले तपाईँलाई के भन्यो भने टेरोरिजमले चाहिँ आफ्नो प्रकृति फेरिरहेको अवस्था छ होइन। त्यसलाई चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, ट्याकल चाहिँ गर्नुपर्छ, नत्र भने यसले फेरि अर्कै रूप यो अझै हुँदै जाँदाखेरिमा चाहिँ भोलि हामी कहाँ पनि आइपुग्ला होइन। आजसम्म केही भएको छैन, भोलि त्यो सर्दै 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 आइपुग्ला। आज भारतले भनिरहेको छ कि पाकिस्तान बेस्ड मिलिसियाहरूले चाहिँ टेररिस्ट एक्टिभिटिज गरिरहेका छन् भनिरहेको छ, भोलि त्यो नेपाल बेस नहोला भन्न सकिँदैन नि त, यो सर्दै सर्दै आउँदै जाँदाखेरिमा होइन।
हो।
हिजोको दिनमा सम्भव भएको पनि हो, किनभने इन्डियाको प्लेन त नेपालबाट हाइज्याक भयो नि त होइन।
हो।
नेपाल त एक खालको बेस जस्तो त बनिसकेको थियो नि त, त्यो कन्ट्रोल भयो, अहिलेसम्म अर्को कुनै एक्टिभिटिज भएको छैन।
बनाएको छ, हो।
त्यसलाई चाहिँ ग्लोबल्ली त्यो सेक्युरिटीका हिसाबले चाहिँ ग्लोबल अप्रोच चाहिँ अपनाउनुपर्छ र टेरोरिजमको यो फेरिएको जुन प्रकृति छ त्यसलाई चाहिँ कुनै पनि हालतमा कसरी सकिन्छ होइन, इन्टेलिजेन्स खडा गरेर हो कि एउटा सामूहिक होइन सेक्युरिटी सिस्टम डेभलप गरेर हो कि, त्यसलाई चाहिँ रोक्नै पर्छ। किनभने इनोसेन्ट्सहरूको किलिङ भनेको त बर्बाद कुरा हो नि त, मान्छेले कत्रो सपना देखेको हुन्छ होइन, फ्याट गयो कसैले मारिदिरहेको छ होइन, अनि त्यही माथि धर्मको आधारमा मारिरहेछ होइन।
हो। सामान्य मानवता र मानवाधिकार दुइटै फेल हो धर्म।
त्यो त भारतमा अहिले बढिरहेको विखण्डनको पनि स्वरूप हो जस्तो लाग्छ होइन।
अँ। अँ।
अतिवाद भन्छौँ नि, अघि नै मैले भने जस्तो अराजकता अतिवादको पनि हो क्या, किनभने धर्मै सोधेर त मारिएको थिएन होला सायद योभन्दा अगाडि होइन, तर आज त चुन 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 के मारेङ्गे भने जस्तो भयो नि त होइन, which is not so good.
अँ, अँ।
त्यो खेदजनक कुरा हो, त्यसलाई चाहिँ अब कसरी हुन्छ के गरेर हुन्छ रोक्नै पर्ने कुरा हो त्यो चाहिँ।